ओम गणेशाय नमः। ओम परमात्मायै नमः। ओम सरस्वत्यै नमः। ओम पुरुषोत्तमायै नमः। ओम कृष्णाय वासुदेवाय नमः। ओम गोविन्दाय नमः। ओम देवकी नन्दन नमो नमः। ओम वासुदेव सुतं देवं कंसतारं मदनं नमो नमः। आदरणीय श्रोताबिन, सदा झैँ मेरो युट्युब च्यानलमा पुरुषोत्तम भगवानको महात्म्य समस्त भक्तजन समस्ते सप्तम अध्याय यसरी प्रस्तुति हुँदैछ। ओम उवाच, सुत उवाच। तब सुतजीले भन्नुभयो, तपाईहरूले जो प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसित गर्नुभएको थियो। हे तपोधन ऋषि हो, त्यतिखेर नारायणले जो उत्तर दिनुभएको थियो त्यही उत्तर म अहिले तपाईहरूलाई बताउँदछु। नारदले सोध्नुभएको थियो, हे बदरीपति नारायण, अधिमासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागेपछि तब पुरुषोत्तमले के गर्नुभयो त्यो कुरो बताउनुहोस्। श्री नारायणले भन्नुभयो, हे बाबु नारद, गोलोकमा नाथ श्री कृष्णले विष्णुलाई जे कुरो भन्नुभएको थियो त्यही अति गोप्य कुरा म तिमीलाई कहन्छु, किनकि गुम्बे भन्दा पनि गुम्य कुरो मैले होस् सच्चा भक्तलाई, सच्चा आस्तिकलाई, आस्तिक सेवकलाई दम्बरहित अधिकारीलाई दिनुपर्दछ। सुकीर्ति फिजाउने, पुण्य प्राप्त गराउने, यश दिने, सज्जन सन्तान दिने, राजाहरूलाई वशमा गराउने, दरिद्रतालाई नाश गर्ने यो आख्यान ठुलो पुण्यले मात्रै सुन्न पाइन्छ। यसलाई सुनेपछि अन्य भक्तिपूर्वक ती सुनेका कर्महरूलाई गर्नु पनि पर्छ। पुरुषोत्तम श्री कृष्णले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो यो अत्यन्तै राम्रो गर्नुभयो। यस कामबाट तपाईले लोकमा कीर्ति पाउनुहुनेछ। तपाईले जुन जीवलाई उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले नै गरेको भन्ने ठान्नुहोस्। यसकारण यसलाई म जस्तै सबभन्दा उच्च र श्रेष्ठ गराउनेछु। गुणहरूले, कीर्तिले, अनुभवले, छवटै ऐश्वर्यले, पराक्रमले भक्तहरूलाई वर दिने शक्ति लिएर अरू अरू पनि मेरा गुणहरूले यसरी म संसारमा पुरुषोत्तम भनेर प्रसिद्ध हुनेछु। त्यस्तै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। जो जो गुण ममा गरेका छन्, जो जो गुण ममा रहेका छन् ती सबै नै यसलाई नै मैले समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने जुन नाम लोक तथा वेदमा प्रसिद्ध छ, त्यो नाम पनि तपाईको प्रसन्नताका लागि मैले यसलाई नै दिएँ। हे जनार्दन विष्णु, हे मधुसूदन विष्णु, आजदेखि म नै यसको स्वामी पनि भएँ। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगतै पवित्र हुनेछ। मेरो जस्तै मान पाएर यो महिना सबै महिनाहरूको राजा हुनेछ। यो अधिमास जगतले पुज्ने र तुति गर्ने हुनेछ। यसको पूजा गर्ने सबैको दुःख र दरिद्रता पनि नाश हुनेछ। चैत्र आदि सबै महिनाहरू सकाम भौतिक कामना पुरा गर्ने छन्। यसलाई मैले निष्काम अभौतिक इच्छा पुरा गर्ने पनि गरिदिएको छु। यसलाई मैले मै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु। जो प्राणी कुनै इच्छा नराखिकन अथवा इच्छा राखेर अधिमासको पूजा गर्दछ, त्यो आफ्नो सबै लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चित रूपले ममा नै मिल्दछ र मलाई प्राप्त गर्दछ। मलाई पाउनका लागि ठुला भाग्यमानीहरू, सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन्। महात्माहरू निराहार व्रत र दृढ व्रत गर्दछन्। फल पत्ता वायु मात्र आहार गर्दछन्। काम क्रोध सारा त्यागेका इन्द्रियहरूलाई वशमा राखेर वर्षाकालमा ओत नभएको मैदानमा रहन्छ। जाडोमा शीत अनि गर्मीमा धुप सहेर मलाई पाउनका लागि प्रयत्न गर्दछन्। हे गरुडध्वज विष्णु, तथापि तिनीहरूले मेरो अव्यय अविनाशी परम पद प्राप्त गर्न सक्दै सक्दैनन्। तर पुरुषोत्तमका भक्तहरू त एकै महिनाको व्रतले सजिलैसित अजर र अमर त्यो पद पाउँदछन्। अधिमासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनाहरूमा श्रेष्ठ छ एवं यो समस्त कामनाको फल दिनेवाला छ। त्यसकारण यो पुरुषोत्तम महिनाको सबैले सबैले मासमा गरिएको पुण्य पनि करोडौँ गुणा बढी हुन्छ। कति मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् र त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वी तलमा जान्छन्। किन्तु जो पुरुष श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको व्रत गर्छ भने त्यो पुरुष आफ्नो समस्त कुलको उद्धार गरेर ममा मिलिजान्छ, यसमा कुनै सन्देह छैन। म भएको ठाउँमा पुगेको मानिस फेरि जन्म मृत्यु भयले व्याकुल भएको तथा दुःख रोग र बुढ्याइले ग्रस्त भएको यस संसारमा फर्किँदैन। जो गएपछि गएको गए हुन्छन्, फेरि फर्किँदैनन्। त्यो मेरो परम धाम हो। वेदको वचन यस्तै छ र त्यो नै सत्य हो, असत्य कसरी हुन्छ? यस अधिमासको स्वामी पनि मै हुँ। मैले नै यसलाई उत्तम बनाएको हुँ। पुरुषोत्तम भनिने जो मेरो नाम छ, त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहन्छ। त्यसका भक्तहरूको सारा मनोकामना पनि निश्चय नै मैले नै पुरा गर्नु पर्दछ। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ, अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाको भक्तहरूको अपराध कहिल्यै पनि गनिन्न, त्यसमा लेखा लगाइन्न। हे विष्णु, मेरो आराधना भन्दा मलाई मेरा भक्तहरूको आराधना प्रिय लाग्छ। मेरा भक्तहरूको इच्छा पुरा गर्न कहिलेकाहीँ म विलम्ब पनि गर्छु, तर मेरो महिनाको भक्तहरूको इच्छा पुरा गर्न म कहिल्यै पनि विलम्ब गर्दिनँ। जो मेरो महिनाको भक्त छन् ती मेरा अत्यन्तै प्रिय हुनेछन्। जो मानिस यस पुरुषोत्तम महिनामा जप दान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन् अनि देवता तीर्थ ब्राह्मणका देशी छन्, त्यस्ता महामूर्खहरू अभागी र अर्काको भाग्यमा जीवन चलाउनेवाला हुन्छन्। जस्तो खरायोको सिङ कहिल्यै पनि आउँदैन, त्यस्तै तिनीहरूलाई कहिल्यै पनि सुख मिल्दैन। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्दछन्, श्रद्धा भक्ति गर्दैनन्, त्यस्ता र जो मनुष्यहरू मलमासमा धर्म गर्दैनन्, त्यस्ता मनुष्यहरू हमेसा नरकमै रहिरहने नरकगामी हुन्छन्। प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्म गर्दैनन् ती सारा प्राणी कुम्बिपाक नरकमा जाकिन्छन्। जन्मेपछि पनि तिनीहरूले यस लोकमा स्वास्नी छोरा छोरी नाति नातिनाबाट आइलाग्ने ठुलो दुःख पाउँछन् र त्यस्ता महामूर्खहरू सधैँ दुःखरूपी डढेलामा पिल्सिरहन्छन्। अत्यन्त श्रेष्ठ पुण्य मेरो पुरुषोत्तम महिना हो। जुन मानिसको अज्ञानले बित्छ उसले त सुख कसरी पाउँछ? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजा आदि शुभ कर्म गर्दछन् तिनीहरूलाई सौभाग्य सम्पत्ति सुख सन्तान यही पुरुषोत्तम महिनाले दिन्छ। जुन स्त्रीहरूको पुरुषोत्तम महिना दानादि पुण्य कार्यले शून्य भएर बित्छ तिनीहरूको अनुकूल म हुन्न। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि हुन्न। दाजुभाइ र धनको सुख त उनीहरूलाई सपनामा पनि दुर्लभ हुन्छ। त्यसकारण जसरी तसरी मानिसले अधिक मासमा स्नान पूजा जप आदि कार्यका लागि शक्ति अनुसारको दान अवश्य गर्नुपर्छ। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछन् उनीहरू मनुष्य लोकमा धन धान्य भई सन्तान सुख प्राप्त लगायतका अनेक प्रकारका सुख भोगेर पछि गोलोकमा पुग्दछन्। अब उपरान्त मेरो आज्ञाले सबैजना मेरो प्यारो अधिमासको पूजा गर्नेछन्, किनकि अरू सबै महिनाभन्दा यसलाई मैले उत्तम महिना बनाएको छु। यसकारण हे रमापति विष्णु, अधिक मासको चिन्ता त्यागेर अब तपाईहरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तमलाई साथ लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो। भगवान श्री कृष्णको यस्ता प्रकारको रहर लाग्दो वचन सुनेर विष्णु अत्यन्त प्रसन्नतापूर्वक यस अधिमासलाई साथै लिएर नयाँ जलधर मेघ समान सुन्दर भगवान श्री कृष्णलाई ढोगेर तुरुन्तै गरुडमा चढेर आफ्नो धाम वैकुण्ठ जान प्रस्थान गर्नुभयो। इति बृहन्नलाद्ये पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे धीमास्यै वर्य प्राप्ति नामं सप्तमो अध्याये।